Guys, welcome back to my YouTube channel हैन। अनि आज थर्सडे चाहिँ खासै आज म स्कुलै गइनँ, किनभने चाहिँ मार्गी पनि लागिरहेको थियो, घरमा काम पनि थियो, पढाइ पनि भएको थिएन नि त। आज चाहिँ म स्कुल पनि गइनँ। अनि आजको दिन चाहिँ यस्तै भइरहेछ, पानी पर्न आँटेको छ। अघि चाहिँ एकछिन घाम लागेको थियो, अहिले चाहिँ फेरि पानी पर्न आँटेको छ नि त। मेरो स्वर पनि कस्तो भइरहेछ मार्गी लागि। मेरो भ्लग चाहिँ सधैँ चाहिँ म बेलुका बेलुका अपलोड गर्थेँ, तर अहिले चाहिँ भएको छैन। अहिले चाहिँ म जहिले पाएँ तहिले गर्छु, बिहान पाएँ बिहान, बेलुका पाएँ बेलुका। अनि चाहिँ हेरिदिनुहोस् होला। सधैँ चाहिँ म कता कता गएर बनाउँथेँ नि त, तर आज चाहिँ घरमै। अन्त आज चाहिँ केही पनि छैन नि त, घरमा काम मात्रै छ, अन्त त्यही काम भए पनि। अहिले भने चाहिँ हाम्रो घरमा यसरी आरू फल्दैछ। यो आरू चाहिँ सानो सानोमै पाक्दो रहेछ नि त, चाहिँ सधैँ फलिबस्छ। अलिक ड्याम्मै भएछ, अस्ति थिएन नि त, अहिले चाहिँ ड्याम्मै भएको छ। घाम लाग्छ भनेर यो तोडेर सोप सुकाइरहेको थियो, पानी पो पर्न आँट्यो, यस्तो भएर दिन चाहिँ। यहाँ भएको चाहिँ मैले अघि भाँडा सबै धोएर चाहिँ यहाँ राखेको थिएँ नि त, अनि चाहिँ सुक्नुको लागि राखेको थिएँ। भन्छ भने काम पनि सकिसकेँ। मैले किचन सफा गर्दाखेरि चाहिँ यो मिठाई भेटाएँ। अनि मार्गी लागिरहेको बेला चाहिँ मैले यस्तो पाइरहेको छु। अहिले भए चाहिँ म स्ट्रबेरी हेर्नु आएको थिएँ नि त, फल्यो कि फलेन भनेर। अनि चाहिँ यहाँ चाहिँ खोज्दा खोज्दा चाहिँ दुइटा भेट्यो नि त। अनि यहाँ पनि रहेछ, यहाँ एउटा रहेछ, ए यहाँ पनि रहेछ एउटा, यहाँ पनि रहेछ। अहिले भने चाहिँ यस्तो घाम लागिरहेछ होइन। अघि बिहान चाहिँ पानी पर्नु पर्नु आँटेको थियो, अहिले चाहिँ फेरि घाम लाग्यो। अनि आजको भ्लग कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि आज चाहिँ अलिक मार्गी लागेर अलिक सकेर त ओराउनु, अन्त आज चाहिँ यतिसम्म मात्रै। Bye bye, thank you.